यहाँ लामा रमेशले चाहिँ केक बनाउन थालिसकेको छ। यो चाहिँ एकदम अर्ग्यानिक केक हो, काठको केक हो।
केक यो अर्ग्यानिक केक हो फेरि।
कति लाग्छ टाइम लामा?
टाइम लगभग लाग्छ 1 घन्टा 1.5 घन्टा।
हो, यसमा चाहिँ के बन्न लागेको छ यो?
यसमा चाहिँ अब यो तल चाहिँ अब एउटा डिजाइन बनाइदिनु पऱ्यो, माथि चाहिँ गुलाबहरू होइन। यसरी अब यो एकदम केकको स्ट्यान्ड हो यो चाहिँ।
कति टाइम लाग्छ?
के एकलाई 1 घन्टा 1.5 घन्टामा चाहिँ फिनिसिङ गर्नु पर्ला भन्ने सोच छ हो।
ल ठिक छ, अनि भरे गणेश दाइ आइपुगेको खण्डमा चाहिँ के भन्नु पर्ला है?
अब गणेश दाइ आइपुगेको खण्डमा चाहिँ अब उसलाई चाहिँ अब थाहा नदिकन है, अब एउटा सरप्राइज जस्तो।
ओके, आजको भ्लगमा सबैजनालाई स्वागत छ एकचोटि। आज चाहिँ हामी विशेष गरेर यस घातोक नामनाङ हसल छोलिङ गुम्बा सन्तपुर गाउँपालिका माबु 4मा यो निर्माणाधीन रहेको गुम्बामा छौँ। विशेष गरेर आज यस गुम्बाका प्रमुख लामा हामी सबैको श्रद्धेय गुरु गणेश गुरुङज्यूको बर्थडे एउटा सरप्राइज तरिकाले मनाउन गइरहेको छौँ। यो चाहिँ स्पेसल नै हुन्छ किनभने केही दिन अगाडि नै उहाँको बर्थडे थियो। त्यो दिन चाहिँ हामीले विशेष गाउँमा त्यस्तै कार्यक्रम परेको कारणले मनाउन सकेन र आज हामी तयारी गरिराखेको छौँ एकदम मजाले। यो चाहिँ यो अवसर जुराइदिने हुन्छ नि, यसको आर्थिक पक्षको लागि चाहिँ हामीलाई साथ दिनुहुने हाम्रो नम्किल गुरुङ अमेरिकाबाट भतिज र पेमा गुरुङ, शारदा नम्गेलको श्रीमती, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यस उहाँको पछि पनि हामी कुराहरू जोडौँला। अहिलेलाई चाहिँ हामी अब यो तयारी हुँदैछ यहाँ रमेश लामाले, हामी सबै सेटअप गरेर मस्तसँग आज कार्यक्रम मनाउँछौँ। कस्तो हुनेछ तपाईँले हेरेर साथ दिनुहोला। यो मनाउनुको कारण चाहिँ किनभने अब एक प्रकारले हामीले होइन आफ्नो अग्रजहरूलाई अलिकति बर्थडेको खुसियाली भन्दा पनि एउटा आफ्नो अग्रजलाई एउटा मान्ने एउटा संस्कार परिपाटीको विकास गर्नको लागि पनि हामीले यो गर्न खोजिरहेको हो। अन्यथा नलिदिनु होला। यस्तो बेलामा पनि यस्तो कार्यक्रम गऱ्यो भनेर धेरै धेरै धन्यवाद। सब प्रिपरेसन हुँदैछ हाम्रो यसरी। मनोज भाइ ड्युटीमा लागि परेको अवस्थामा छ। काकीहरू यता सबै छोक मिलाउँदै हुनुहुन्छ सबैजना। छोकहरू बिचमा राख्ने अब हामी त्यो टेबल यता ल्याउने डेकोरेसन हामीले यसरी गर्दैछौँ। लोपिनहरू पनि तयारी अवस्थामा। तयारी माथि नानी सबै?
माथि नै तयारी।
ओके ल ठिक छ। तिमीले पनि के तयारी गर्यौ? खत्तम भएको छ मौसमै, जुर छ हाम्रो रोटी बेलेको। सब यो रोटी बनाउने कार्यक्रम हुँदैछ हाम्रो यतातिर चाहिँ। ए निमित्त नानी त्यसले अघि आउनुभयो? ए दिदी
ए अँ, पुरी पोल्दैछु।
तयारीको कार्यक्रम यता पनि हुँदैछ, भित्र पनि खतरा तरिकाले बेल्ने चाहिँ यता हुँदो रहेछ नि त हाम्रो है। ठिक छ।
हजुर, हामी यहाँ धमाधम गर्दैछौँ।
हजुर धमाधम हुँदै रहेछ। अब खासै धेरै टाइम लाग्दैन। सबै पुरीको लागि होइन?
पुरीको लागि
ल ठिक छ।
पानी झरेको छ यस्तो।
पानीले चाहिँ अलिकति समस्या बनायो हामीलाई होइन दिदी? अँ चाहिँ हजुर त्यही त, झरीले अलिकति अप्ठ्यारो पार्यो भने
घाम लागे त राम्रो हुने थियो एकदम। अप्ठ्यारो पर्ने भयो नि।
तर निको होला।
घरभित्रै बसेर होला नि।
तर निको होला होइन दिदी?
हो नि।
ठिक छ। यहाँ हामीले माथि चाहिँ केकहरू सबै यता तयार गरेका छौँ। यो चाहिँ गणेश दाइले पत्ता नलागोस् भनेर। तलमाथि हेरौँ त कस्तो बनाइसक्यो यहाँ। हट, सब तयारी बनिसक्यो नानी यता?
सब तयारी भइसक्यो नि
के के छ यहाँ?
यहाँ तल लाने थोक त्यो यो केक पनि यसो देखाइहेरौँ न।
अँ केक है। केक चाहिँ अहिले माथि सराएपछि दामी हुन्छ नि। ह्याप्पी बर्थडे यता छ। तिमीले के तयार गरेको हो?
तिमीले कलश पनि छ यता।
यता कलश पनि छ फेरि।
यो चाहिँ नानीहरूले चट्ट बोकेर लाने। अब फेरि भित्र एकचोटि हेरौँ। यो चिप्लोले चाहिँ मान्छे लड्ने सम्भावना देखिरहेको छु मैले। सबै हाम्रो तयारी यहाँ अब हाम्रो अझ विशेष कार्यक्रमको
ए भइरहेछ।
तयारी। गणेश दाइ चाहिँ भर्खर आइपुग्नु भयो दाजु।
हजुर, म चाहिँ भर्खर आइपुगेको, अलि ढिलो
अब धेरै राम्रो काम हुँदैछ यसको बारेमा चाहिँ अब तपाईँले भरे अलिकति यसो गुम्बाको बारेमा पनि भनिदिनु पऱ्यो होइन आजको भ्लगमा चाहिँ स्पेसली।
भइहाल्छ।
हजुर, अरू के छ दाजु?
अरू ठिकै छ, अलिकति टाढा भएर गर्दाखेरि ढिलो भयो पानी।
आज कार्यक्रम त राम्रै होला जस्तो छ होइन?
अरू खै राम्रो हुन्छ होला।
आशा गरौँ राम्रै होला।
आउँछु आउँछु भन्दैछ।
ल ठिक छ, आज कार्यक्रम राम्रै हुने भन्ने कुरा आयो गणेश दाईबाट, तर अहिले आउने मान्छेहरू ढिलो भएको कारणले अलिकति समस्या होला। हाम्रो तयारी चाहिँ यस्तो खालको छ। यहाँ बसेर चाहिँ गणेश दाईले दुई शब्द बोल्नुपर्ने हुन्छ यहाँले, गुम्बा प्रमुखले। ल बेला पनि आइपुग्नु भयो। भिडियो गर्नु पऱ्यो नि त। यो चाहिँ तिमीले बोकेर भरे लास्टमा दिने है। यो चाहिँ कसले नानीले बोक्छ? सानोले यो बोक्ने।
यो
अनि यो स्प्रे कसले बोक्ने नानी हो?
मलाई दिनु न।
स्प्रे ल तिमी हान्नु, केकतिर नहान्नु ल, माथितिरै हाल्नु,
यो त यहीँ गाड्ने दुईटा कलश बोक्ने केटी रहेछ
त्यो त अहिले यहाँ गाड्नुपर्छ कि
यस्तो ठिक्कै भएर हाल्नु। अनि एकजनाले यो प्रसाद काकीले बोक्नुहुन्छ।
उहाँ कलश दुईजना,
कलश बोक्नुहुन्छ दुईजना ऊ सलिना र ल।
ए कतिजना पुगेन मैले
अनि के अरे लीला दिदीले चाहिँ यो बोकिदिनु, धुप छ कि तलबाट धुप बोकिदिनुहोस्।
पहिले त यो क्या दुईजना
अनि यो दुईजनाले बोक्नुपर्छ फेरि। यो चाहिँ को को छ दुईजना यो?
के तयार भएछ छैन, तिम्रो सबै पुगिसक्यो।
कसले छैन
नभए लीला दिदी बोक्नु भयो नि हुन्छ यो।
लिलाले बोक्नु नि हो।
ए त्यो के अरे दिदी हुन्छ नि।
उतापट्टि
लीला दिदी आउनु त यो तपाईँ दुईजनाले
आउँदा लीला दुईजना पुग्यो होइन।
यो त यतिमै समाउनुपर्छ है।
बिनाले बिचमा पड्काउनु पुग्यो।
तर एकछिन होला यो
रेडी हुन लागि यो
बिचमा नि सामान पर्ने छ, बिचमा यो लीला दिदी र दुईजनाले बोक्नु हो।
त्यहाँ तल छ।
पुग्यो कि अब त्यो
अब चाहिँ एक तर यहाँ तयारी भइसकिहाल्यो नि रमेश लामा।
यहाँनिर अब उयो के पो क्यान्डल राख्ने
यो बोक्ने
अब यो चाहिँ
क्यान्डल राख्ने म बनाइछु।
यो यहीँ गाडेर लानु।
एउटा चाहिँ यहीँ गाड्ने हो कि
नानीले बोक्नु एकचोटि तलसम्म झरिन्छ।
यो चाहिँ यता गाडिदिनुपर्छ होला।
उ त्यो खदा कस्तो
यो खदा हामी लगेर जाने, यो खदा चाहिँ केकसँगै लगेर जाने नानी।
बिचमा
यहाँ खाली छ कि यो होइन, यहाँ खाली छ कि खाली छ भने
त्यो त उयो खाली गरेर सामान
थाहा भइसक्यो नि होइन के हो कसको बर्थडे भनेर? यहाँ त हामी सबैजना सबै
त्यो नपर्ने, त्यो नपर्ने, त्यो मसिनो
थाहा छैन है। अहिले गुरु आउनुहुन्छ कि, गुरुको बर्थडे हो आज, त्यो पनि Surprise birthday.
यो गाड्नु पर्ने हो। त्यो गाड्नु पऱ्यो नि त्यहाँ। अनि ठिकै पारेको छ नि।
त्यो
ओके, अब हामी सबै तयारीमा छौँ।
यो चाहिँ कसलाई सुकाउँछ?
यसरी नानीहरू सबैजना यता दिदी हुनुहुन्छ।
त्यो बिनाले बोक्छ। कसो गर्नु
बहिनी आउँछ पड्काउने थियो?
त्यो सिकाइराख्नुपर्छ। यस्तो घुमाउनुपर्छ नि होइन?
अँ
यहाँ तपाईँ
त्यो फेरि अहिले नघुमाउने नि फेरि
लडेखेरि
सिकिराख भरे पड्किन भने
ल
अहिले
त माथि पनि
ल
पड्किहाल्छ फेरि।
थिच्नु होला।
त्यो माथि पर्दैन, हात चाहिँ अलिक तल राख्नु।
यहाँ पर्दैन होइन, यहाँ मात्रै थिच्नु। यो तल यस्तो घुमाउनु।
ओके ल
हो त्यस्तो त्यहाँ रोटेट लेखेको छ नि होइन, त्यहाँ देखाइरहेको छ कताले घुमाउने भनेर देखाइरहेको छ नि
पड्काउने।
यता
होइन। तलको चाहिँ तपाईँले घुमाइदिनु भयो।
ल हामी तयारी।
केक चाहिँ कसले बोक्ने भयो?
त्यो चाहिँ अब आफै बोक्नु पऱ्यो।
केक को कोसँग म बोकिदिन्छु।
It's a surprise.
Surprise हुन लाग्यो अब कार्यक्रम।
लु बच्चा छोडेर एकछिन
ल ल एकछिन है, म पहिला गणेश मामा हेर्छु अनि बोलाउँछु नि तपाईँहरूलाई, सिग्नल दिन्छु बस्नु।
उता जाने कल्पना अब मेरो जाने।
कहाँको भयो?
पहिला यो लानु।
ल रमेश लामा आउनु।
एकछिन हुन्छ।
रमेश लामा फर्स्ट। सन्ध्या के होला थाहा भयो? ल गणेश आउनुहोस् है,
गणेश मामा आउनुपर्छ, आउनु भित्र
ल गणेश आउनु।
उतारिए।
खै त फोटो खै भाइ संसद तिमी। ल रमेश लामा
आऊ आऊ आऊ।
हजुर यहाँ साइड।
यो चाहिँ कहाँ राख्नु?
ल गणेश आउनु पऱ्यो तपाईँ यहाँ।
होइन सकिँदैन कहाँ छ?
आमा यत्रो दुःख गरे के माने मुने नै भएन त्यहाँ बसिन भएन।
गाह्रो छ है जिन्दगानीमा है।
बसिदियो न,
तपाईँ बस्नु त।
यो हाम्रो आमा समूहको अध्यक्षज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका लामा गुरुज्यूहरू र हाम्रो आजको विशेष हुनुहुन्छ अतिथि हाम्रो लामा गणेश गुरुङ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यजनहरू। आज चाहिँ हामी यहाँ उपस्थित हुनुको कारण भनेको चाहिँ हाम्रो यहाँ गुरु गणेश गुरुङको चाहिँ जन्मदिन अस्तिको दिन थियो र हामी आमा समूहबाट चाहिँ एउटा सानो उहाँलाई पनि केही अब शुभकामना प्रदान गरौँ न भन्ने उद्देश्यले चाहिँ आज हामीले यो प्रोग्राम राखेको। र हाम्रो लामा गणेश गुरुङले चाहिँ अब यो गुम्बालाई चाहिँ उहाँको साथ अनि उहाँको सहयोगले चाहिँ आजसम्म गुम्बा निर्माण हुनुको चाहिँ उहाँको चाहिँ ठुलो then छ। हामीले त्यसलाई चाहिँ शब्दमा बयान गर्नै सक्दैनौँ कि उहाँले यति धेरै सहयोग गर्नुभयो र आज हाम्रो यो गुम्बा यहाँ निर्माण हुन सकेको छ। र हामीले केही गरौँ न त, हामीलाई पनि केही मौका मिल्यो उहाँलाई शुभकामना दिने आज। र आज हामी सबैजना भएर चाहिँ उहाँलाई शुभकामना प्रदान गर्नेछौँ। यति भन्दै सम्पूर्ण उपस्थित हुनुभएका आमा समूह तथा अन्य मेरो मान्यजनहरूलाई चाहिँ उहाँलाई चाहिँ आजको जन्म उत्सवको धेरै धेरै शुभकामना। उहाँले चालेका प्रत्येक पाइलामा सफलता मिलोस् र उहाँले अझै पनि हाम्रो यो गुम्बालाई चाहिँ अझै पनि अझै काम त बाँकी नै छ, अझै पनि साथ सहयोग मिल्यो भने अझै हाम्रो यो गुम्बा चाहिँ पुनर्निर्माण हुनेछ भन्ने आशाको सहित म उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्दै धन्यवाद।
त्यही कारणले अब आमा समूहले पनि राम्रै काम गरिराख्नु भएको छ। अब सम्पूर्ण कार्यक्रमहरू गरेर यहाँ गणेश गुरुको बर्थडे आज नभए पनि अस्ति नै सिद्धिए पनि फेरि पुनः अब दुर्गा लामाको आदेशअनुसार हामीले आयोजना गर्नु बाध्यता परेको हुनाले हामीले यो कार्यक्रम गरेको छौँ।
भिडियो दुइटै सानो सानो ल।
र यसै क्रममा अब हाम्रो यो रङ लगाउने कार्यक्रममा हामीले लगभग चैत 22 देखि सुरु गरेको थियौँ र अहिले गएर लगभग 78-79 दिन भयो होला हामीले काम गरेको यहाँ र सम्पन्न यो छेसुङमा मात्रै सम्पन्न हुन लागिरहेको छ। र छेसुङमा अब यो रङ लगाइसक्नलाई लगभग अझै 15-20 दिन जति लाग्न सक्छ, किनभने हाम्रो देउताको चारवटा देउतामा पनि लगाउनु पर्ने हुँदाखेरि अब लगभग 20 दिन जति लाग्ने अनुमान गरिएको छ। र अब यसमा अब खर्च त अब के अहिले नै भनिरहनु होइन, अब खर्च लगभग 8 लाख 8.5 लाख जति जाने अनुमान गरेको छु मैले। र अब त्यसबाट बचेको पैसाले अरू अगाडि बढाउने काम पनि हामीले गर्ने आशा राखेका छौँ। र यसको साथसाथै हाम्रा धर्मगुरु गणेश गुरुलाई आफ्नो सुस्वास्थ्यको कामना, दीर्घायुको कामना गर्दै म छोटो दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ठुलो के बाल्ने? ठुलो के गर्छ कि है? आफै बाल्ने आफै गर्ने।
गाह्रो छ नि है दादा।
काट्ने प्रबन्ध भएको छैन होइन, कसले काट्ने?
ल पड्काइदिनु। सबैजनालाई ह्याप्पी बर्थडे
टु you. यसो चाहिँ पताका पनि उहाँ गुरुको स्वागतको लागि पड्काइराख्नु भएको छ।
यहाँ चाहिँ पुरा चिप्लो भएछ।
त्यसको साथसाथै यहाँ अहिले भर्खर न्युने आमा समूहका नवनिर्वाचित अध्यक्ष निरु गुरुङको तर्फबाट गणेश गुरुङलाई खदा लगाइदिने कार्यक्रम हुन गइराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै क्रममा हाम्रा न्युने आमा समूहका अध्यक्ष भूपो अध्यक्ष रेममाया गुरुङबाट पनि गणेश गुरुलाई खदा लगाइदिने कार्यक्रमहरू हुन गइराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सबैले लगाइदिन्छ, को कोसँग खदा छ सबैले लगाइदिनुहोस्।
ल यसरी नै अब सबै समूहभित्रमा को कोसँग खदा छ उहाँहरूले लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
छजलो टसिदिले म दुर्गा लिगै गुरुङ हाल सुफल साउथ डकोटा युएसमा बसोबास गर्दछु। UBGOA यानि कि United Buddhist Gurung Organization of अमेरिकाको वर्तमान अध्यक्ष। आज नेपालको पूर्वाञ्चल क्षेत्रमा बस्नुहुने समाजप्रति धर्मप्रति अहोरात्र खट्नुहुने बुद्धिस्ट धर्मलाई प्रचार प्रसारमा ल्याउनुहुने विभिन्न गुम्बामा खट्नुहुने र बुद्ध धर्मलाई प्रचार प्रसार गर्नका लागि अहोरात्र खट्नुहुने हाम्रा आदरणीय लामा गुरु गणेश गुरुङज्यूको जन्मोत्सवको पावन अवसरमा हजुरको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको म लगायत UBGOA संस्थाको तर्फबाट हार्दिक हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त छजलो टसिदले।
नमस्ते। हाम्रो अति नै आदरणीय, अति नै प्यारो अग्रज दाई गणेश गुरुङ दाईको जन्मदिन पर्न गएकोमा उहाँलाई हृदयदेखि नै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र त्यसै गरी तपाईँले जुन प्रकारले अहिले काथोक नामनाङ ओसल छिलिङ गुम्बाको निर्माण कार्यमा पुर्याइरहनु भएको अमूल्य योगदानको लागि पनि म व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै अनुमोदन गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। यो तपाईँको कार्यले हाम्रो समाजमा मात्र नभएर चाहिँ सिङ्गो बौद्ध जगतमा नै यस्तै अमूल्य योगदान पुर्याइरहेको छ, ठुलो टेवा पुगिरहेको छ, यसमा कुनै दुई मत छैन। र यस प्रकारको पुण्यवान काममा चाहिँ तपाईँ सधैँ अग्रसर रहिरहनुहोला, हामी सबैको साथ सहयोग सधैँ रहनेछ। र तपाईँको जन्मदिनमा तपाईँलाई फेरि एकपल्ट सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै बुद्ध भूमितर्फको तपाईँको यो सुनौलो यात्रा सधैँ सफल रहोस् भन्ने कामना गर्दै तपाईँलाई जन्मदिनको फेरि एकपल्ट शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु। ह्याप्पी बर्थडे दाई।
नमस्कार टसिदेले गणेश गुरु, हजुरको जन्मदिनमा टाढैबाट भए पनि म पेमा लामाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको सबै मनोकांक्षाहरू पूर्ण होस् र हजुरको हरेक पाइलामा सफलता मिलोस् भन्दै तपाईँको जन्मदिनको शुभकामना दिन चाहन्छु। तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ जन्मदिनको। धन्यवाद।
गुरु भए पनि मेरो छोरा मेरो नानी जस्तै हो होइन, मैले चाहिँ मेरै नानी सम्झेको छु। ह्याप्पी बर्थडे मेरो नानीलाई होइन।
ह्याप्पी बर्थडे छोरा। अमेरिकाबाट बोलेको म काका, बाउ भने पनि भयो। गणेशलाई धेरै धेरै मेरो पनि के के जाति गरिदिनु है, अलि बिरामी बिरामी छु।
माइती गाउँ माबु वार्ड नम्बर 4मा चाहिँ निर्माण भइरहेको गुम्बाको चाहिँ अध्यक्ष
प्रमुख लामा,
प्रमुख लामा होइन, गुरु श्री मेरो सानोबाट काका, उहाँको चाहिँ दाइ गणेश गुरुङज्यूको चाहिँ बर्थडे परेको हुँदाखेरि उहाँलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। Wish you a very happy birthday.
नमस्ते दाजु, happy birthday to you. Wish you all the luck. Thank you.
धन्यवाद।
नमस्ते, म जित मोक्तान ल्याङ्कास्टर पेन्सिल्भेनियाबाट र हाम्रो गणेश गुरुको आज जन्मदिवस परेको हुनाले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। राम्रो होस्, सुख दिन होस्, कहिले पनि दुःख नपरोस्, यही नै मेरो शुभकामना छ। धेरै धन्यवाद।
नमस्कार गणेश दाई, I'm your little brother from all the way down from USA. Right now I'm living in United States, Harrisburg, PA. I would like to wish you happy birthday and God always bless you. Thank you.
म कलसाङ तेन्जी ह्यारिसबर्ग पिएबाट टासितेले लामा गणेश गुरु, म हजुरलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार टासी देले ख्याजालो गणेश दाजु, म पाल्देन जर्जिया एटलान्टाबाट बोलिरहेको छु। हजुरको जन्मदिनको लाखौँ लाख शुभकामना। हजुरको प्रगतिहरूले, सफलताहरूले सधैँभरि शिखर चुमिरहोस्। हजुरको प्रत्येक क्षण, प्रत्येक घडी, प्रत्येक पाइलाहरू पारिवारिक, सामाजिक हरेक सम्बन्धहरू सुखमय बितोस्। यही छ मेरो लाखौँ लाख शुभकामना। We miss you Ganesh दाजु।
भन्नुहोस्।
दाजु नमस्कार। दाजुलाई दाजुको ह्याप्पी बर्थडे टु you दाजु। दाजुको दिन राम्रो राम्रो बितोस्, राम्रो होस्, यही छ मेरोबाट।
खै
Thank you very much.
अझै मजाले।
Happy birthday, Butter.
I wish you all the best.
I wish you all the best
for your future.
ल,
Thank you.
Thank you, Butter.
God bless you भन।
God bless you.
हजुर, ल भयो।
ल सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है, thank you. मलाई पनि थाहै थिएन अब के भन्छ बर्थडे पनि अस्ति दिन गइसक्यो होइन। मैले चाहिँ अस्ति मेरो बर्थडे चाहिँ नमनाउनु पऱ्यो भनेर त्यसो पनि हटाउनु पऱ्यो भनेको सकिनँ होइन। हटाउनु खोज्दा खोज्दा पनि त्यो गएन, अनि सबैले विस पनि गर्थ्यो है। अनि आज फेरि भाइहरूले हिजो त मलाई यहाँ कार्यक्रम छ आउनु भन्दै थियो, म धेरै पानी पऱ्यो नआउनु पऱ्यो भनेर चाहिँ सोचेको, फेरि मामाले एकदम धेरै बोलाउनु भयो कि, अनि त्यो भएर अनि जाउँ एकछिन भनेर पानी झऱ्यो भने अब नआउनु पऱ्यो भने अब फेरि अल्छी लाग्दै आएको। अब कार्यक्रम यस्तो गर्छ भने थाहै पनि थिएन मलाई। र पनि सबैजनाले अब यसरी आमाहरूले विशेष गरेर हाम्रो नम्गेल भाइ युके अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ अब प्रायोजन गरेर पेमा रङ्गो पेमा भाइहरू है, जो साझा गुरुहरू, उहाँले चाहिँ यसरी आर्थिक सहयोग गरेर अनि आमाहरूले खटेर चाहिँ यसरी बर्थडेको योजना गरिदिनु भयो।
पेमा गुरु,
अनि आमाहरूलाई एकदम विशेष गरेर आमा लगायत हाम्रो अमेरिका बस्ने नम्गेल भाइ लगायत भाइको साथीहरू र हाम्रो माबुको सम्पूर्ण न्युली आमा समूहलाई एकदम धेरै धेरै thank you, धन्यवाद भन्न चाहन्छु। यसै गरेर अब यो बर्थडे जस्तै गरेर मलाई यो हाम्रो यो धार्मिक यात्रामा चाहिँ यो धर्म कुरोमा यो गुम्बा निर्माण कुरोदेखि भयो होइन, विविध धर्मको कुराहरूमा चाहिँ हाम्रो आमाहरूले चाहिँ एकदम धेरै अब साथ सहयोग दिनुहुन्छ भन्ने अब हामीलाई आशा छ होइन। मान्छेको जिन्दगी हो, अब हामी पनि अब तपाईँ हामी अब जीवन रहन्जेलसम्म केही काम राम्रो गर्नुपर्छ भन्ने एउटा मेरो पनि मान्यता हो होइन। मानव जीवनको कुनै पनि भरोसा छैन है, अब अनित्य संसार हो, अब को मान्छे कतिखेर कहिलेसम्म बाँच्ने कति बस्ने त्यो थाहा छैन।
बाँचुन्जेलसम्म चाहिँ सबैजना मिलेर है, सबै साथ दिएर सहयोग गरेर चाहिँ एउटा राम्रो काम या पुण्य सञ्चय काम चाहिँ गरिराखौँ भनेर चाहिँ म एकदम यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। र यसरी एकदम यो तपाईँले यस्तो झरी बादल यस्तो बर्खाको टाइममा पनि यसरी आएर चाहिँ दुःख गरेर चाहिँ यस्तो ठुलो योजना गरिदिनु भयो, यसको लागि एकदम म तपाईँहरूको यो कामप्रति एकदम सम्मान साथ तपाईँलाई सम्मान पनि गर्न चाहन्छु। सम्पूर्ण आमाहरू मभन्दा एकदम धेरै रेस्पेक्ट, मेरो एकदम सम्मानीय आमाहरू मात्रै हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, बहिनीहरू पनि हुनुहुन्छ र सबैजना मभन्दा धेरै पाको पाको हुनुहुन्छ। सबैलाई एकदम धेरै धेरै मेरो चाहिँ मनबाट नै सम्मानको साथ एकदम तपाईँहरूसँग चाहिँ म एकदम आभारी छु होइन। विशेष गरेर म यो आमाहरू लगायत अमेरिकामा रहने मेरो साथी भाइ नमगेल भाइ, पेमा भाइहरू र उहाँको साथीहरू सबैलाई चाहिँ एकदम धेरै धेरै thank you, धन्यवाद भन्न चाहन्छु। र यसको लागि चाहिँ एकदम सबैजनालाई एकदम धेरै धेरै धन्यवाद चाहन्छु है। ल, धन्यवाद।
ल सबैजनालाई बाई बाई, धन्यवाद, धेरै धेरै धन्यवाद। लीला दिदी बाई बाई, सबैजना बाई बाई, हस् बाई बाई। सन्ध्या हामी एकछिन बस्छौँ नि। लीला दिदीलाई बाई बाई, भान्जी बाई बाई, हस् बाई बाई, बाई बाई सबैजनालाई। ओके, अब चाहिँ हामीले आजको सम्पूर्ण कार्यक्रम सक्यौँ। यहाँ चाहिँ विशेष गरेर हाम्रो बर्थडे स्पेसल भयो। कोभिडको यस्तो महामारीको बेलामा पनि होइन, हामीले चाहिँ एउटा कति चाहिँ निराश भएर मात्रै बस्नु भनेर पनि यो प्रोग्राम आयोजना गर्न खोजिरहेको हो र यो कार्यक्रम चाहिँ सफल भयो। विशेष गरेर अमेरिकामा भएको मेरो भतिज नमगेल गुरुङ परिवार सबैजना अनि शारदा गुरुङ दुईजनालाई चाहिँ धेरै धेरै धन्यवाद। त्यस्तै गरेर मेरो पेमा सोल्टीलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि गणेश दाईलाई विस गरेर भिडियो पठाउनु भएको छ जसले, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. आजको लागि विशेष क्यामेरामा चाहिँ हाम्रो सन्जोग भान्जा थियो। सन्जोग भान्जा thank you.
हुन्छ।
ओके ल,
गणेश मामालाई फेरि ह्याप्पी बर्थडे होइन, खुसी रहनु त्यति भन्छु।
ओके छ ल। मनोज भाइलाई विशेष धन्यवाद, हामी हिजोदेखि म्यानेजमेन्टमा जुटिरहेछौँ। सन्ध्यालाई पनि धेरै टाढादेखि आइदिनु भयो मेरो भान्जी, thank you.
Thank you so much मामा for inviting me.
बाबालाई चाहिँ अनि बाबालाई लास्टमा के भन्ने, बाबालाई के भन्ने लास्टमा?
हजुर के भन्नु, बाबालाई first of all happy birthday, many many happy returns of the day होइन। अनि आजको यो सरप्राइजको लागि चाहिँ सबैजना यहाँ आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। यो चाहिँ बाबालाई मात्र नभएर मलाई पनि एउटा ठुलो नै सरप्राइज भयो होइन। बाबाको लागि यो मोमेन्ट एकदमै स्पेसल अनि त्यसपछि एकदमै मेमोरेबल हुनेछ I think. अनि यो ओकेजन चाहिँ यसरी चाहिँ अर्गनाइज गरिदिनु भएकोमा दिपेन मामा एन्ड एभ्री वान जसले यो यति स्पेसल बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने दिपेन मामाको भ्लगमा यो सब्सक्राइबर चाहिँ 20K छिटै पुऱ्याइदिनु होला। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।